नमस्ते, हामी चाहिँ अब यहाँ आइपुगेको छ। मेरो युट्युब च्यानलमा स्वागत छ। भण्डार के अरे यो ठाउँ पशुपति भण्डारमा पो आइपुग्यो त।
आज वृक्षारोपण कार्यक्रम छ।
त्यहाँ हेर्नु नि के हो यस्तो कोट्याएको सेलिब्रेटीहरू, यिनीहरू सेलिब्रेटी भनिन्छ। के गरे खटा खाइन चाहिँ छालाको टोपीलाई भने जस्तै यिनीहरूलाई न के गर्नु छ न के गर्नु छ, लम्पसार पऱ्यो बस्यो। त्यसले ध्यान गरेको छ, साधना गरेको हो। खै ए कहाँ गयो त हौ मान्छेहरू त खै। हामी चाहिँ यहाँ यसरी गरेको छ। यो चाहिँ ठुटे रुख रहेछ, कति राम्रो देखेको हेर्नु। मलाई पनि यही ठुटे रुखमा जस्तै म बुढो भइसकेँ, अब सानो सानो रुख रोप्नु भनेर आएको हो, कस्तो के हुने हो थाहा पत्तो छैन हो र। यो ग्रुपमै हो, अनि ग्रुप त यहाँ छ रहेछ। कति राम्रो देखिन्छ यो चाहिँ। अब त्यो ग्रुपमा जाने तयारी छौँ। यहाँ हेर्नु न, भित्र प्रवेश गरिसकेको छौँ। यो चाहिँ खै कुन जङ्गल हो, पशुपति जङ्गल हो कि के जङ्गल हो। अब हामी हिँड्दैछौँ। अहिले चाहिँ अलिक गर्मी भइरहेछ हौ। आयो भिडियो गरिरहेछ बिरुवा। ठिक छ, तपाईँले लिनु न। अहिले एकछिन रोप्नु नि त।
हामी लेट आएको भनौँ न, हामी धेरै 11:30 बजीदेखि धेरै साथीहरू आउनु भएको थियो।
यहाँ चाहिँ रोप्नुहुँदैछ।
सबै हाम्रा धेरै छौँ यो अभियान मार्फत र रौतहटबाट सुरु भएको यो अभियान पहिलो त्यहाँ अहिले पार्क पनि बनिरहेको छ, जन्मोत्सव पार्क। हरेक भाइ बहिनीहरूले त्यहाँ अहिले हामी वृक्ष नै रोप्छौँ, हामी केक काट्दैनौँ, किनभने जन्मिँदाखेरि हामीले अक्सिजन लिएर आयौँ यो धरतीमा भने जन्मेको दिन सम्झिँदा पनि बत्ती निभाएर कार्बन डाइअक्साइड खाने होइन, हामी भोलि आउने पुस्तालाई अक्सिजन दिनको लागि वृक्ष नै रोप्छौँ भनेर त्यस्तो रोपेर त्यहाँ एउटा जन्मोत्सव पार्क पहिलो पार्क रौतहटमा निर्माणाधीन अवस्थामा छ, राम्रोसँग बनाइरहनु भएको छ। दोस्रो पार्क धुलीखेलमा बनेको छ, तेस्रो पार्क सिन्धुपाल्चोकमा हाम्रो यहाँ नेत्रबहादुर बस्ने संयोजकै यहाँ आउनु भएको छ, कृपया हात उठाउनु होला।
ल यहाँ चाहिँ सबैजना मिलेर
आज वृक्षारोपण जन्मोत्सव
वृक्षारोपण भइरहेको छ। गृह सचिव उद्घाटन गरेको छ। प्रमुख अतिथि। ल रोपेर रोपेर त्यो अगाडि नै त खाल्टो गरिरहेको छ। कसले गर्नु त के गर्नु, एउटा हातमा बिरुवा लिएर कता कसले। अनि यो निकाल्नु पर्छ पर्दैन यो?
पर्छ होला नि, एउटा पालै पालो गरौँ।
ल ल तपाईँ पहिला रोप्नु न, तपाईँ पहिला गर्नु अनि मलाई घामले त ए झ्याप्पै लगायो। अब चाहिँ ल बिरुवा पनि उब्ज्यो। अब चाहिँ सबैजना सहभागी ठुल्ठुला मान्छेहरू पनि आइरहेका छन्। यहाँ क्यामेराले खिची पनि राखेको छ। एउटा हातले बिरुवा लिएर एउटा हातले चाहिँ बोलिरहेको छ। भयो, रोप्नु नि तपाईँ पनि। पर पर पनि रोपिरहेको छ। ल एउटा पुण्यको काम गर्नु। ल ल ल फोटो खिच्नु एकछिन एकछिन। म पालो अब कहाँनिर हो त्यो पनि आयो। ल ल आफ्नो कहाँ हो, एउटै खाल त छैन। ऊ त्यो हो कि जस्तो लाग्यो मलाई, ऊ त्यहाँ छेउमा छ। ल हिँड्नु गएको नि, अलिक राम्रोसँग हिँड्नुपर्छ नि त। ए कुरो रहेछ, ए झ्याप्पै तान्ने भयो त।
उतादेखि जाउँ न, त्यो बाटोदेखि जाउँ। मलाई पनि दिनुपर्छ होला यो बिरुवा रोप्नु सार्नु। ल मेरो पालो ए यसो गर्नु आयो।
कसरी गर्ने?
उयो औँला देखियो, औँला त्यो नगर्नु, हटाउनु।
ल आज के गर्नु लाग्यो?
बिरुवा रोप्ने अब। ए नजानेर हेर्नु न। ल तर अलिक जानिएन जस्तो छ कि
यताको माटो राख्नु।
राख्ने, यतादेखि तान्ने, अर्को उमा खिच्नु त, त्यो स्टप गर्नु।
यो छोरी नहुन्छ नि,
त्यस्तो एउटा ल्याएर यहाँ राख। यो एउटा ल्याएर राख।
यसरी यसरी यहाँ
यो त
अलिकति हुन्छ, भइसक्यो,
त्यस्तै होला होइन? नभए बालुवा पसिहाल्यो त। यहाँ पानी हाल्नु पर्यो नि। ए पानी ल्याउँछ।
पानी राख्ने पानी।
ल अब मैले पनि खिचिसकेँ। मेरो चाहिँ बिरुवा यो हो, मैले रोपेको। काठमाडौँसम्म आएर मैले बिरुवा रोपेँ भन्दा नि हुन्छ। पानी लाउनु छ नि त यहाँ, अनि त्यही भएर मैले पर्खिरहेको। पानी पानी ठिक छ, पानी यहाँ लाउने हो। अनि सकिसक्यो बिरुवा एकैछिनमा, 1 2 3 4 5 6 भएर सकिसक्यो। अब बिरुवा चाहिँ सब भयो भयो भयो। ए यता छेउदेखि
ल हजुर पनि बार्ने हो पानी।
पर्दैन। ल भयो भयो। अब फेरि अब पानी के गर्छ,
हामीले गरिरहेका छौँ र यो निरन्तर चलिरहेको छ।
यो चाहिँ खाली भयो।
किनभने सचिवज्यूको व्यस्ततालाई पनि र अरू धेरै गेस्टहरूको व्यस्ततालाई ध्यान दिँदै हामी
ओ मेरो ब्याग हेर्नु नि, यस्तो बौला छ, ब्याग चाहिँ भुइँमा राखेर।
सकेर पनि हामी गार्डहरूलाई गर्ने हाम्रो टिमले यहाँ गर्ने नै छ। हामी एक डेढ घन्टा 2 घन्टाको यहीँ हुन्छ, उनीहरूलाई त गर्नु मात्रै हुँदैन।
ल बल्ल बल्ल मेरो ब्यागलाई त मैले छोडिराखेको छु।
हाम्रो ध्यान पनि केन्द्रित छ भने हामीले देशैभरि
ल अब चाहिँ म यहाँ हात धुनु जान्छु।
जोगाउँ भनेर हामी लागिरहेका छौँ।
ल जोगाउँ जोगाउँ।
अहिलेसम्म 11
कचेरा त हेर्नु न कति यहीँको यहीँ कचेरा छ। आमालो लड्केहरू त यहाँ पो कुदिरहेको यहाँ छ। कहाँ हिँडेको? कत्रा कत्रा रहेछ न हौ यिनीहरू त। हिर्काउँछ पो त यिनीहरूले त। छेउभरि बाँदरै बाँदर, यिनीहरूलाई लुक्ने ठाउँ बनाइदिएकै छ त। ओ ऊ त्यहाँ के खोतल्नु थाल्यो, खोतल्यो
सबैले यो मान्यतालाई चाहिँ हामीले स्थापित गर्नुपर्छ र उहाँको हामी सबै चाहिँ अनुयायी हुनुपर्छ जस्तो लाग्छ वास्तवमा। किनभने हामीलाई थाहा छ बिरुवा हाम्रो संसारसँग एकदमै जोडिने, मानव जीवनसँग जोडिने चिज हो बिरुवा।
र यो जन्मदिनलाई वृक्षारोपणसँग म जोडिएको छु। बनेमा पनि पुगेँ। अस्ति रौतहटमा पनि अत्यन्तै धमाकेदार प्रोग्रामसहित साङ्गीतिक प्रोग्रामसहित कार्यक्रम पनि भयो। आज यहाँ जोडिने मौका पाएँ। थोरै मैले रात किन हुन्छ हजुर, किनभने अहिले हामीलाई त्यसमा कठिन परिस्थिति छ, हामी कठिन परिस्थितिसँग जुधेका छौँ, रातको कठिनाइसँग जुधेका छौँ, दिनको कठिनाइसँग जुधेका छौँ।
मैले पनि टिकटक बनाएको छु यो गीतमा।
र यसका गीतकार पनि हुनुहुन्छ प्रभा बर्तौला, उहाँलाई पनि नमन छ। मैले गाएको यो प्रसिद्ध एन्जिलाको सबैको प्रिय गीत यहाँ सुनाउन चाहन्छु। मैले दुईवटा गीत गाउँछु, रात किन र एउटा व्यथेर सपना मैले रात किनेको छु। सबैको।
सकेर गइसक्यो सबैजना गइसक्यो। अब सकेको नि प्रोग्राम, सबैजना सकिसक्यो। अब सबैजना गइसक्यो। ल सक्यो घरतिर।
पचिसक्यो, अब फेरि पचाउने हो। अब हामी चाहिँ जाँदैछौँ। आज राम्रो एकदम गृह साथी होइन, अर्को गाडी त्यस्तै छ दुईजना नवीन कार्की र थानेश्वर गौतम। हामी गयौँ है। आजको वृक्षारोपण चाहिँ हामीले समाप्त गरिसक्यौँ। अनि अब अर्को नै बल्ल बल्ल आइपुग्यो हो घरमा। हाम्रो स्कुटीलाई हानेर बाइकले 81 है। अनि अब त्यहाँको मान्छेहरूले पनि पक्रिन भ्याएन, त्यो बाइकवाला मान्छेहरू पनि भाग्यो। अनि हामी बल्ल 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 घर आइपुगेका छौँ। स्कुटी चाहिँ हाम्रो झरमझरम भयो, तर उहाँले कुदाउनु भएको थियो, मलाई त आउँदैन स्कुटी कुदाउनु है। अनि सोरुममा दिइराखेको थिएँ। घाउ चाहिँ यहाँनिर यस्तो भइसकेको छ घाउ चाहिँ होइन अलि। अनि अरू ठाउँमा चाहिँ खासै केही भएन, तर क्या कस्तो क्या मान्छे त भागेको नि, सिसिटिभी क्यामेरा नभएकोले बिजोग बनाउने रहेछ हौ त्यहाँ त। अब क्यामेरा अलिकति भइदिएको भए चाहिँ होइन, अब त्यहाँनिर क्यामेराबाट हेर्नुहुन्थ्यो, अब क्यामेरा नभएपछि चाहिँ गाह्रो भयो। बल्ल तल्ल आइपुग्यो। अब चाहिँ आजलाई चाहिँ मैले चाहिँ बिदा माग्नुपर्छ, बाँकी अर्को भिडियोमा